अर्घाखाँची जिल्लाकै एउटा धार्मिक शक्तिपीठ हो र यो सुपादेउराली कसैले स्थापना गरेको नभएर यो देवीकै निवास स्थान भएको कुरा यहाँका किंवदन्ती र यहाँका आसपासका शक्तिपीठहरूले प्रमाणित गर्छ। अर्घाखाँची जिल्लाको पवित्र शक्तिपीठको रूपमा सुपादेउराली सुपरिचित छिन्। यो देवीकै निवास स्थान हो। यो कसैले स्थापना गरेको मन्दिर नभएर यो देवीकै शक्तिपीठको रूपमा हामीले पनि बुझेका छौँ र यहाँ आउने भक्तजनहरूले त्यसै अनुसार बुझ्नुभएको छ। यो यति वर्ष पुरानो भन्दा पनि यो युगसँग सम्बन्धित छ, किनभने यहाँ पहरामा लाहुरे टाँसिएका कुराहरूका किंवदन्तीहरू पनि छन्। परापूर्वकालमा एकजना मान्छे भारतलाई लाहोर भन्ने चलन थियो। लाहोर जाँदाखेरि मेरो मनोकामना पुरा होस्, मैले चाहिँ यहाँ चाहिँ चढाउने छु भनेर कुनै वस्तु भाकल गरेर लाहोर भारततिर गयो। उसको मनोकामना पुरा भयो। फर्केर आउँदाखेरि उसले सोच्यो, मैले यहाँ भाकल गरेको थिएँ, मेरो मनोकामना त पुरा भयो, तर मैले यहाँ चढाएको छैन भनेर उसले बाटो छल्ने प्रयास गर्दाखेरि सुपादेउरालीको शक्तिले पहरामा टाँसिएको अहिले त्यो प्रतिबिम्ब पनि देख्न सकिन्छ। त्यस्ता किंवदन्तीहरू छन्। र पछि 22-24 राज्यका पालामा यो खाँचीकोट एउटा चाहिँ राज्य थियो। त्यहाँकी राजकुमारी र भारतको बलरामपुरको राजकुमार, जसलाई पाटन, देवपाटन भनेर अहिले त्यो पनि धार्मिक रूपमा सुपरिचित नै छ, त्यहाँको राजकुमार बीच विवाह हुँदा यहाँकी कन्या अलिकति देवी भक्त थिइन्। उनले चाहिँ विवाह गर्नलाई मानेकी थिएनन्। उनको इच्छा विपरीत अभिभावकहरूले विवाह गरिदिए। विवाह गरेर डोलीमा हालेर लिएर आउँदाखेरि उति बेला डोलीमा बोकेर ल्याउने चलन थियो। डोलीबाट रगतको थोपा चोयो, अहिले जहाँ मन्दिर छ त्यहीँनिर। डोलीमा हेर्दा दुलाई मृत अवस्थामा थिइन्। अनि मृत अवस्थामा भएपछि त्यहाँ चाहिँ आफ्नो संस्कार गरे। त्यसपछि खाँचीकोट राज्यमा विभिन्न किसिमका रोग व्याधिहरू, पशु चौपाया, मानिसहरूमा विभिन्न महामारीहरू फैलियो। फैलिसकेपछि अनि यो के भयो भनेर उति बेलाको चलन अनुसार धामी झाँक्री हेराउने गर्दाखेरि म साक्षात् देवीमा प्रकट भएकी छु, मेरो चाहिँ यहाँ पूजा गर्नुपर्छ भनेर त्यो धामीले कबल गरेर भन्यो। त्यसपछि त्यहाँका चाहिँ राजाहरूले अब के गर्ने त भन्दा एउटा कालो पाठी चढाउनु पर्छ भनेर धामीले भनेको थियो। त्यसै अनुसार उनीहरूले पूजा गरेर त्यहाँका ठकुरी, कबदार, खड्काहरूले हरेक वैशाख पूर्णिमाको दिन कुल पूजा गर्ने चलन यो 22-24 राज्यका पालादेखि बल्ल हामीले त्यहाँको यद्यपि शक्ति पहिले पनि थियो तापनि जनमानसमा सुपादेउरालीको शक्ति भनेर त्यस ताकादेखि भएको कुराहरू यहाँ जनश्रुति किंवदन्तीहरू पाइन्छ। के हुन्छ भने खास गरेर बलि पूजा यहाँ पुरानो प्रचलन हो। मान्छेहरूले आफूले भाकल गरेको पाठापाठी लिएर आउने गर्छन्। एउटा हाम्रो चाहिँ त्यहाँ दैनिक पूजा गर्ने मूल पुजारी हुन्छ। उसले बिहानमा चाहिँ मूर्तिहरूको अङ्ग पूजा, आरती बिहान साँझ सब गरेको हुन्छ। त्यसपछि अरू पुजारी आएर बाहिर बसेर, भित्र सबै पुजारीहरू र भक्तजनहरू अहिले जाने व्यवस्था छैन, बाहिर बसेर सङ्कल्प गर्ने, परेवाको सङ्कल्प गर्ने, पाठाको सङ्कल्प गर्ने अनि मनोकामना पुरा होस् भनेर चढाएर त्यसै अनुसार चाहिँ पूजा गर्ने व्यवस्था छ।
हामी स्थानीय सरकार अन्तर्गतको यस सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा हामी छौँ र हामी सन्धिखर्क नगरपालिकाको एउटा चाहिँ नि मुटु र अर्घाखाँचीकै एउटा धरोहर र राष्ट्रले नै सूचीकृतमा ल्याएको सुपादेउराली मन्दिर र त्यस आसपासका हाम्रा विभिन्न खालका चाहिँ धार्मिक तथा पर्यटकीय स्थलहरू, जस्तै हामी सुपादेउरालीमा आउनुभएका सम्पूर्ण भक्तजनहरूले अर्घाखाँचीका विभिन्न खालका चाहिँ धार्मिक तथा ऐतिहासिक पुरातात्विक चिजहरूलाई चाहिँ हामीले निहाल्न सकिन्छ। हामी सुपादेउराली प्रवेश गरे सँगसँगै हामी खाँचीकोट दरबार र चाहिँ यस सन्धिखर्क नगरपालिका वडा नम्बर 7 भित्र पर्ने खाँचीकोट हिल स्टेसन, र हाम्रो ऐतिहासिक चाहिँ 2200 2400 राज्य अन्तर्गतको हाम्रो पृथ्वीनारायण शाहको मावली गाउँ चन्द्रप्रभा को चाहिँ एउटा पुण्य भूमिमा हामी अवस्थित छौँ र हाम्रा वडाका सम्पूर्ण गतिविधिहरू हाम्रा पर्यटकीय तथा मनोरम दृश्यले मनमोहक र विभिन्न खालका यहाँका हिमशृङ्खलाहरू, विभिन्न खालका माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण जस्ता विभिन्न हिमशृङ्खलाहरू देख्न सकिने एकदम मनोरञ्जनात्मक कुराहरूको विषयमा यस वडाले ठुलो भूमिका निर्वाह गरेको छ। र आजको सम्भावना भनेको पर्यटकीय हिसाबले चाहिँ यो वडा निकै नै महत्त्वपूर्ण छ र हामीले विभिन्न खालका ठाउँहरूलाई पहिचान गरेर, पहिचानमा आउन नसकेका ठाउँहरूलाई पहिचानमा गरेर मसिनेको लेकदेखि लिएर हामीले यहाँका विभिन्न ठाउँहरूमा रम्ने र रमाउने र घुम्ने र चाहिँ विभिन्न आय स्रोतहरूमा पर्यटकीय हिसाबले विभिन्न आय स्रोतको सिर्जना गर्ने र यसमा भएका हरेक यसभित्र यस वडाभित्र रहेका उद्योग कल कारखानादेखि लिएर पर्यटनलाई पनि हामीले चाहिँ सँगसँगै अगाडि बढाउने खालको एउटा वडा महत्त्वपूर्ण वडा भएको हुनाले गर्दाखेरि चाहिँ यस वडाको विशेषता यस छुट्टै यसको विशेषता छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ भौगोलिक अवस्थाले अलि जटिलता भए तापनि हाम्रा भैँसी मेला जस्तो ठाउँ हाम्रो चाहिँ निकै मनोरम ठाउँ छ र नजिकै नरपानीको गौशाला र त्यसगरी गङ्गा सरोवर, नरपानी पिकनिक स्पटदेखि लिएर यी विभिन्न ठाउँहरूमा चाहिँ घुम्न लायक ठाउँहरू, मनोरम दृश्यहरू चाहिँ यहाँ पाइन्छ भने हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बरभित्रै रहेका विभिन्न चाहिँ धार्मिक स्थल जस्तै हाम्रो खाँचीकोट दरबार घुमिसकेपछि हामी अर्घा दरबारमा पुग्न सक्छौँ। अर्घा दरबारमा पनि हाम्रो खाँचीकोटसँगको इतिहास, हिजोका राज्यकालदेखिका चाहिँ इतिहासहरू बोकिएका कुराहरू छन्। त्यस सन्दर्भमा हामीले चाहिँ मथुरा बेसी जङ्गबहादुर जन्मिएको चाहिँ ठाउँदेखि लिएर हामीले रक गार्डन, यहाँका विभिन्न खालका चाहिँ सन्धिखर्कको शान्ति बगैँचादेखि लिएर लदाम बगैँचा, हरेक खालका चाहिँ यहाँका ऐतिहासिक तथा पुरातात्विक र चिजहरूलाई चाहिँ हामी अगाडि बढाउन चाहिँ अगाडि लागिरहेका छौँ र चाहिँ हाम्रो तर्फबाट चाहिँ पहल भइरहेको छ। र विशेष गरेर सन्धिखर्क नगरपालिका वडा नम्बर 7 भित्र यी मैले बताएका सम्पूर्ण कुराहरू चाहिँ अवलोकन गर्ने र त्यसलाई चाहिँ एउटा व्यवसायको रूपमा पनि चाहिँ त्यसलाई भोलि स्वरोजगारको माध्यमबाट पनि त्यसलाई विकास गर्न सकिने चाहिँ एउटा अवस्था भएको हुनाले गर्दाखेरि मैले यो विषयमा चाहिँ जानकारी गर्न चाहेँ।